Presents.
नमस्कार दर्शकवृन्द, कार्यक्रम प्रवर्धनमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। दर्शकहरू, कार्यक्रममा आज हामीसँग हुनुहुन्छ सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकाको अध्यक्ष श्री शङ्करराज बरालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार,
तपाईँ अहिले गोलन्जोर गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। खासमा यो गोलन्जोर गाउँपालिका भनेर चाहिँ कसरी नामाकरण गरियो, यसको अलिकति परिचय दिनुहोस् न।
धन्यवाद हजुर। गोलन्जोर गाउँपालिका चाहिँ सिन्धुली जिल्लाको एउटा स्थानीय तह हो। यो चाहिँ तपाईँको उत्तरमा रामेछाप जिल्ला पर्छ, दक्षिणमा कमलामाई नगरपालिका पर्छ, त्यसै गरी पूर्वतिर सिन्धुली जिल्लाकै फिक्कल गाउँपालिका पर्छ भने पश्चिममा सुनकोशी गाउँपालिका पर्छ। हामीले यो गोलन्जोरको नाउँ एउटा पर्वत, खास गरी यो महाभारतको एउटा पर्वतको नाउँबाट चाहिँ गोलन्जोर नामाकरण गरिएको हो। र यसको अर्को परिचय भनेको नेपालको एउटा मौलिक फल जुनार, जुनार कहाँ फल्छ, जुनारको उत्पादन कहाँ भएको भन्ने सन्दर्भ कुरो उठ्दा पनि यो गोलन्जोर गाउँपालिकामा यसको जन्म भएको हो र जुनारको परिचयबाट पनि यो गोलन्जोरको परिचय दिन सकिन्छ। यो गोलन्जोर गाउँपालिकामा लोप उन्मुख हायु जातिको नि राम्रो बस्ती छ। त्यसै गरी सीमानाकृत भन्छ क्यारे, अब यो पहरी जातको पनि बस्ती छ, त्यसै गरी माझीहरूको बस्ती छ, जनजातिहरूको बाहुल्यता छ भने दलितको नि प्रशस्त बस्तीहरू छन् र मिश्रित बस्तीहरू छ। यो गोलन्जोर गाउँपालिकामा तीन खालको हावापानी छ। एउटा यो सुनकोशी तटीय एरियामा अलिक गर्मी सिजन र खास गरी अन्न उत्पादन हुने भूगोल पर्छ भने मध्य भागमा तरकारी खेती र पशुपालन को व्यवसाय चलेको छ भने उच्च महाभारत रेन्जमा चाहिँ अमिलो जातको फलफुलको खेती हुन्छ। समग्रमा परिचय भन्दा यही नै।
सङ्घीय सरकारको आगमन पश्चात अहिले गाउँपालिकाको विकास अवस्था कस्तो छ?
विकास भनेको चिज सकिने चिज होइन। विकास भइसक्यो भनेर आराम गर्ने मलाई लाग्छ कुनै पनि मुलुक कुनै पनि ठाउँमा त्यो सम्भव छैन। विकास भनेको निरन्तर आवश्यकता, एक चिजको आवश्यकता पूर्ति गर्दा अर्को आवश्यकता देखिने रहेछ विकास भन्ने। तर पनि के भन्न सकिन्छ भने आजभन्दा मलाई लाग्छ 20-25 वर्ष अगाडि यो एरियामा केही पनि थिएन। यहाँ बाटो पनि थिएन, यहाँ बिजुली पनि थिएन, यहाँ सञ्चारको पनि कुनै माध्यम थिएन। काहीँ काहीँ एउटा सामान्य भवनहरू बनाएर पढ्ने व्यवस्था सामान्य ठाउँमा थियो भने अन्य कुनै पनि पूर्वाधार थिएन।
तपाईँ निर्वाचित भए पश्चात के कस्तो विकासको कामहरू चाहिँ गर्नुभएको छ तपाईँले?
निर्वाचित हुनु पूर्व गोलन्जोर गाउँपालिकाको धेरै टोल बस्तीहरूमा बिजुली बत्ती पुगेको थिएन। हामीले त्यो बिजुली बत्ती अहिले मलाई लाग्छ एकाध कुनै कारणले एउटा घरमा बत्ती नबलेको काहीँ त्यस्तो सूचना त प्राप्त भएको छैन। त्यस्तो छ भने अलग कुरा हो, नत्र भने गोलन्जोरको हरेक टोल बस्तीमा हामीले बिजुली पुर्याएका छौँ। र त्यसै गरी गोलन्जोर गाउँपालिकामा एउटा सामान्यत घर आँगनमै औषधि उपचार गर्ने अस्पताल थिएन। हामीले त्यो अस्पताल पनि निर्माण गरेर एउटा भवन निर्माण गरेर हामीले सञ्चालन ल्याएका छौँ। यो एउटा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। अर्को भनेको हामीले विद्यालय भवनहरू, कतिपय भवनहरू हामीले निर्माण सम्पन्न गरिरहेका छौँ, गरिसकेका छौँ भने कतिपय भवनहरू निर्माणको चरणमा छन्। त्यसै गरी कतिपय वडाहरूमा स्वास्थ्य चौकी अत्यन्त जीर्ण अवस्थामा, अब त्यो स्वास्थ्य चौकी हो भन्ने अवस्था पनि थिएन। सामान्य त्यस्तो गरी हामीले उपचार गर्नु परेको थियो भने अहिले हामीले आवश्यक पर्ने ठाउँमा सबै ठाउँमा स्वास्थ्य चौकी पनि निर्माण गरेका छौँ र निर्माणको चरणमा नै छ। त्यसै गरी अर्को भनेको हामी निर्वाचित हुनु पूर्व वडा नम्बर 7 मा वडा कार्यालय भवन थिएन। हामीले सो वडा कार्यालय भवन पनि निर्माण सम्पन्न हामीले गत साल हामीले पहिलो वर्ष नै त्यो वडा कार्यालय निर्माण गरेर त्यहाँबाट सेवा सुचारू गरेका छौँ। त्यसै गरी वडा नम्बर 1 को पनि वडा कार्यालयहरू व्यवस्थित थिएन।
सामान्य ढङ्गले बसेको थियो भने 1 नम्बरको वडा कार्यालय नै हामीले व्यवस्थित बनाएर त्यहीँबाट कामकाज सुरुवात गरेका छौँ भने वडा नम्बर 4 को पनि अहिले हामीले वडा कार्यालय त्यहाँको पनि निर्माण सम्पन्न गरेका छौँ र त्यहाँबाट सेवा सुचारू हुँदैछ। र सङ्घीय सरकारको 60% र हामी स्थानीय तहको 40% साझेदारीमा टेन्डर प्रक्रिया गरेर हामीले निर्माणको मलाई लाग्छ यो वैशाख अगावै हामी त्यो भवनबाट सेवा दिन्छौँ भन्ने विश्वास म यहाँहरू समक्ष राख्न चाहन्छु। यो एउटा पूर्वाधार क्षेत्रमा हामीले यो काम गरेका हौँ। 1100 भन्दा बढी घरमा स्वच्छ खानेपानीको धारा घर घरमा धारा हामीले निर्माण गरिरहेछौँ। कतिपय सम्पन्न भएका छन् भने कतिपय काम आधा आधी भइसकेको छ। गोलन्जोर गाउँपालिकाको एक घर एक धाराको धारा बनाउने जुन हाम्रो अभियान हो त्यो अभियान लगभग सम्पन्न हुनेछ। त्यो गर्न सकिएको छ र भोलिका दिनमा पनि गरिने छ। त्यसै गरी हामीले वास्तवमा यो यथार्थ भन्नलाई अप्ठ्यारो मान्नु पर्दैन। गाउँपालिकामा बसोबास गर्ने अब सबै परिवारहरू आर्थिक रूपले कमजोर छ। जो मान्छे आर्थिक रूपले अलिकति सम्पन्नता छ त्यो उहाँहरू अलिकति सुगम ठाउँमा बस्ने जाने या सुगम ठाउँमा बस्ने त्यो हाम्रो नेपालीको प्रचलन भइसकेको छ। गोलन्जोर गाउँपालिकाभित्र रहेका हाम्रा अत्यन्त कमजोर परिवारहरू, खास गरी दलित परिवारहरूलाई हामीले स्वास्थ्य बिमा गरेका छौँ। त्यो स्वास्थ्य बिमा बापत हामीले वर्षको 30 लाख रुपियाँ बराबरको हामीले स्वास्थ्य बिमा पनि हामीले त्यो समुदायमा त्यो परिवारमा हामीले गरेका छौँ।
गोलन्जोर गाउँपालिकामा जुनार प्रशस्त मात्रामा उत्पादन हुन्छ। जुनार र कृषि प्रवर्धनको लागि चाहिँ के कस्तो पहलहरू भइरहेको छ त?
यो देख्न सक्नुहुन्छ जुनार वास्तवमै यस्तो स्वादिष्ट फल छ कि यो जुनारको 5वटा स्वाद छ। हेर्नु, हाम्रो गोलन्जोरको जुनार तपाईँले खानुभयो भने यसमा 5 खालको चाहिँ स्माइल त्यो बास्ना छ, यस्तो पौष्टिक छ, यस्तो मिठो छ। तर पनि यो जुनारको चाहिँ समस्या के भयो भने वर्षौँ विभिन्न खालका रोग किराको समस्या आउने र कृषकहरूको उत्पादनलाई असर गर्ने। धेरै जति ठाउँमा धेरै जति मान्छेले जुनार चिनेको छैन, यसको स्वाद लिएको छैन। यो पनि हामीले एउटा प्रचार प्रसारको लागि यो देशभरि मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा नै जुनार के हो भन्ने प्रचारको लागि हामीले भर्खरै जुनार प्रवर्धनको मेलाको आयोजना गरेका थियौँ। यो मेलाको उद्देश्य के थियो भने यसको प्रचार प्रसार गर्ने, बजारीकरण गर्ने लगायत यसमा लाग्ने समस्याहरू, यसमा लाग्ने रोग किराको समस्याको दिगो समाधान के हुन सक्छ भन्दा यत्रो वर्षको 80 देखि 1 करोड बराबर 75-80 करोडको कारोबार गर्ने यो जुनार, यसमा हजारौँ मान्छे रोजगारीमा छन्। यत्रो कारोबार गर्ने जुनारमा राज्यले किन ध्यान दिँदैन? यसको लागि चाहिँ अनुसन्धान गर्ने एउटा कार्यालय नेपाल सरकारले गोलन्जोरमा व्यवस्था गर्नु पर्यो भन्ने उद्देश्यले पनि हामीले भर्खरै त्यो जुनार मेलाको आयोजना गऱ्यौँ। त्यो मेलामा राष्ट्रमा सरोकार राख्ने राष्ट्रिय मिडियाहरू, योसँग सरोकार राख्ने कृषि मन्त्रालय भन्न सकियो, उद्योग मन्त्रालय भन्न सकियो, यी मन्त्रालयका सरोकारवाला मान्छेलाई हामीले आमन्त्रण गरेर त्यो कार्यक्रम गरेका छौँ। मैले यो किन भनेको भने त्यो यो जुनार उत्पादन हुने एरियासम्म सहज रूपमा 12 महिना यसको बगैँचामा जाने बाटो निर्माण हुनु पर्यो। यसको लागि पनि हामीले पहल गरेका छौँ भने कृषि क्षेत्रमा पनि हामीले यो जुनार लगायत अन्य तरकारी पशुको क्षेत्रमा पनि कृषकको माग आवश्यकता अनुसार हामीले सपोर्ट गरेका छौँ। चाहे औषधिमा भन्नु, चाहे अब उत्पादन गरेको चिज बजारमा पुर्याउनलाई गाडीको कुरा, कृषि एम्बुलेन्सका कुरा, यस्तो कुराहरू हामीले सपोर्ट गरेका छौँ भने त्यसै गरी तरकारी उत्पादनको लागि हामीले टनेलको व्यवस्था गरेका छौँ। प्लास्टिक पोखरी भन्छ त्यसको व्यवस्था पनि हामीले गर्छौँ। आवश्यक अनुसार माग भएअनुसार हामीले त्यो उपलब्ध गराएका छौँ भने अब हामीले हाम्रो अहिले गोलन्जोरमा दुधको अलिकति उत्पादन बढिरहेछ। हामीले दुधमा पनि अलिकति प्रोत्साहन स्वरूप प्रति लिटर 3 रुपियाँ हामीले चाहिँ कृषकहरूलाई अलिकति प्रोत्साहन गरौँ भन्ने उद्देश्यले दुधमा 3 रुपियाँ प्रति लिटर अनुदान दिने पनि व्यवस्था गरेका छौँ। समग्रमा हामीले गरेका छौँ। यो मैले तपाईँसँग यो राखिरहेको कुरो चाहिँ समग्र अलि मोटामोटी अलि ठुलो स्केलको काम हो, तर सानो सानो काम पनि यहाँभित्र छन्। जस्तो हामी यो हाम्रो गोलन्जोरको हरेक टोल बस्तीमा हामीले बाटो पुर्याएका छौँ, तर बाटो कस्तो छ भने अप्ठ्यारो छ, रफ छ, त्यसलाई व्यवस्थित गर्न सकेको छैन, त्यसलाई गुणस्तरीय दिन सकिएको छैन, खनेर पुर्याइएको छ। त्यसले 2-4 महिना, वर्षमा 2-4 महिना पानी नपरुन्जेल हल हुन्छ, पानी पऱ्यो भने सबै बिग्रिहाल्छ, त्यसलाई सफा गरिरहनुपर्छ। हाम्रो लगभग तपाईँ वार्षिक 1.5 करोड बराबर हामीले बाटो मर्मत गर्नुपर्छ। त्यसलाई मर्मत भनेकै त्यो सफा गरिदिनको लागि मात्रै वार्षिक। हाम्रो केही स्रोत हाम्रो गाउँपालिकाको स्रोत केही पनि छैन। हाम्रो त्यही भूमिबाट उठ्ने सामान्य करहरू बाहेक हाम्रो यहाँ केही पनि अर्को त्यस्तो अतिरिक्त कर केही पनि छैन। त्यसैले हामीले सङ्घ प्रदेशसँग हामीले उहाँहरूसँग निर्भर हुनुपर्छ। उहाँहरूले पनि दिने भनेको तपाईँहरू सबैलाई थाहा छ। सामान्य एउटा के भने कर्मचारीलाई तलब खुवाउने, शिक्षकहरूलाई तलब खुवाउने, कार्यालय व्यवस्थापन गर्ने, यी बाहेक विकासमा पुँजी निर्माणको लागि लगानी गर्ने प्रशस्त पैसा हुँदैन। तर पनि अहिले मैले भनिराखेको यत्रो काम के गरी गर्नुभयो भन्ने सन्दर्भ हुनसक्छ। यो चाहिँ सन्दर्भ कस्तो भने हामी निर्वाचित हुन पूर्व मलाई के लाग्थ्यो भने हामी त्यो ठाउँमा पुग्न पाए केही न केही काम गर्थ्यौँ होला भन्ने लाग्थ्यो। त जब हामी निर्वाचित भएर आयौँ तर त्यो स्रोत साधन चाहिँ अत्यन्त सीमित देखियो। अब यसले त हामीले वचन गरे अनुसार भोट माग्दाखेरि हामीले प्रतिबद्धता गरेको जुन हामीले बोलेका कुराहरू पुर्याउन त नसकिने रहेछ भन्ने हामीले लाग्यो। त्यसपछि हामी त्यो चाहिँ काम गर्ने हुटहुटीले हामीले चाहिँ यो सहयोगी संस्थाहरू खोज्दै गयौँ। खोज्ने सन्दर्भमा एउटा ब्याक टु लाइफ भन्ने जर्मनीको एउटा प्रोजेक्टसँग हाम्रो सम्पर्क भयो। सम्पर्क भएपछि उहाँहरूलाई हामीले कन्भिन्स गऱ्यौँ। कन्भिन्स गरेर उहाँहरू आउनुभयो। आएपछि हामीले यहाँको सबै उहाँहरूलाई भूगोलहरू सबै देखायौँ, सबै ठाउँहरू काम गर्ने सबै क्षेत्रहरू बस्तीहरूमा हामीले पुर्यायौँ र हामीले उहाँहरूलाई चाहिँ कन्भिन्स गऱ्यौँ। कन्भिन्स गरेपछि उहाँहरू रेडी हुनुभयो र अहिले जति पनि हाम्रो शिक्षामा, खानेपानीमा, स्वास्थ्य क्षेत्रमा जति पनि हामीले काम गरेको छौँ सोही संस्था मार्फत काम गरिएको हो, होइन? सोही संस्था मार्फत काम गरेको। मलाई लाग्छ हाम्रो कार्यकालभरिमा खानेपानीको क्षेत्रमा, विद्यालयको पूर्वाधारको क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा, होइन, स्वास्थ्य दिने कुरा भनेको चाहिँ प्राविधिक कुरा भयो, होइन? हामीले प्राविधिक कस्तो राख्छौँ त्यसमा निर्भर हुन्छ। तर स्ट्रक्चर भवनको हिसाबमा चाहिँ हामी शिक्षा, स्वास्थ्य, खानेपानीको काम चाहिँ लगभग हाम्रो कार्यकालभित्र हामी सम्पन्न गर्ने र सो संस्थाले सम्पन्न गर्ने कुरामा हामी वातावरण बनाइरहेछौँ र उहाँहरू गर्ने कुरामा पनि प्रतिबद्धता छ, विश्वास गर्न सकिन्छ। यी कामहरू चाहिँ हामी हाम्रो अवधिभरि सम्पन्न गर्छौँ।
अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। जाँदा जाँदै तपाईँ आफ्नो गाउँपालिकावासी र नेपाल टेलिभिजन हेर्दै बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
गोलन्जोरवासीलाई चाहिँ के भन्न चाहन्छु भने वास्तवमा विकास जुनसुकै कुरा पनि एकैचोटि सम्भावना रहेनछ, छैन पनि, क्रमैसँग हुने चिज हो। क्रमैसँग हुने कुरालाई हामीले गरिरहेछौँ, धैर्य गरौँ। अब धेरै कुराहरू बोलेको कुरा सबै सम्पन्न भए भन्नु मूर्खता हुन्छ, तर पनि मलाई के विश्वास छ भने हामीले प्रतिबद्धता गरेको 50% भन्दा बढी काम हामीले गरिसकेका छौँ, होइन, गरिसकेका छौँ। अझै गर्नुपर्ने कामहरू धेरै छन्। कुन टोल बस्तीमा के काम गर्नुपर्छ, त्यहाँको आवश्यकता के हो भन्ने मलाई सबै थाहा छ। 1 नम्बरदेखि 7 नम्बरसम्मको कुनै पनि बस्ती टोलमा त्यहाँ पहिलो प्राथमिकता के हो, के गर्नुपर्छ भन्ने मलाई ज्ञान छ। धैर्य गरौँ, आशा गरौँ। अब आशा मार्नु पनि हुँदैन, प्रयत्न मेरो ठाउँबाट निरन्तर हुन्छ। म गोलन्जोरवासीलाई यो भन्न चाहन्छु भने, आम नेपालीहरूलाई के भन्न चाहन्छु भने, जुनार सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकामा उत्पादन भएको जुनार तपाईँहरूले खाइदिनु पर्यो, त्यसको स्वाद लिनु पर्यो, प्रचार गरिदिनु पर्यो। यति मिठो रहेछ भनेर एकबाट अर्को ठाउँमा सेयर गरिदिनु पर्यो, सबैलाई सुनाइदिनु पर्यो। र यो जुनार उत्पादन गर्ने कृषकहरूलाई हौसलाको लागि जुनारको व्यापक प्रचार प्रसारसहित सबैले किनेर चाखिदिनु म हार्दिक अनुरोध गर्छु। अहिलेले यति नै भने मैले।
दर्शकहरू, आज हामीसँग गेस्टको रूपमा हुनुहुन्थ्यो गोलन्जोर गाउँपालिकाको अध्यक्ष श्री शङ्करराज बरालज्यू। हाम्रो यो संवादबाट तपाईहरूले अवश्य पनि गोलन्जोर गाउँपालिकाको बारेमा धेरैभन्दा धेरै जानकारी लिनुभयो भनेर हामीले अपेक्षा गरेका छौँ। यस कार्यक्रमप्रति तपाईहरूको केही पनि गुनासो भएमा हामीलाई guestlinkm@gmail मेल गर्नुहोला। हवस् त, आजको लागि भने म प्रस्तोता रेजिना श्रेष्ठ लगायत मेरो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।